Hello everyone, good morning, good morning. New day and new vlog. So सबैजनालाई हाम्रो भ्लगमा स्वागत छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ। अनि आज चाहिँ म बिहानै अलिकति फरक तरिकाले छु, किनभने म आज कहीँ जाँदैछु, म साथीको बिहेमा जाँदैछु। बिहे भन्नाले साथीको ढोकभेट छ है आज। त्यसैले गर्दा जो मसँग हिँडिरहन्छ नि एउटा दाइ, केशव दाइ भन्ने उसको, सो मैले दाइ पनि भन्छु, साथी पनि भन्छु, मेरो जे भने पनि, तर दाइलाई तपाईँ भन्छ नि, मेरो त पनि चल्छ, तपाईँ तिमी सबै चल्छ। सो त्यसको कारणले अनि सीतालाई आज छोडेर जाँदैछु, बुढीलाई छोडेर म एक्लै जाँदैछु। अनि हजुरआमाले यतातिर भात उ गर्दै हुनुहुन्छ, के गर्दै हो त्यसरी? हजुरआमाले भात भुट्दै हुनुहुन्छ के, साँझको भात खेर त फाल्नु भएन, भुटेर टक्क लाएर खानुपर्छ। हजुरआमा हाई भनिदिनु यतातिर, सीता यता हाई भनिदियो, सन्चो छेउ। सीतालाई हल्का बिसन्चो बिसन्चो छ हिजोदेखि। अनि मेरो कान्छी बहिनी यतातिर छिन् है, कान्छी हाई भनिदियो। अनि हाम्रो दिदी चाहिँ अझै उठ्नु भएको छैन, दिदी भन्छ। ओको यहाँ आउनु, गुड मर्निङ दिदी, गुड मर्निङ। आउनुहोस् के, आगो तापामा बस्नुहोस् है त। दिदी उठ्नु भएको रहेछ। मेन बहिनीलाई उचालिदियो त, अरे दिदीलाई भान्जा
चोबियाची
उता बिछाइदियो कि यता बिछाइदियो यता भान्जा
यता लामो गर
भाइ कस्तो गर्छन् अझ हेर न पुरै कस्तो कसरी भान्जा। ए बस्नु दिदी बस्नु, आगो ताप्नुहोस्। हजुरआमाले आगो बालेर यहाँ त अब फेरि दाल रोस्न लानुभयो हजुरआमाले सीता। अनि चाहिँ हामीले चाहिँ अब दिदीलाई चाय दिनु न हजुरआमा, चाय दिनु त, चाय पिउनु न।
पानी साथी
रोटीसित खान्न।
त्यही त रोटी त जस्तो भने पिउनु के। भान्जा चाय पिन्छौ?
मैले त खान्न कि यसले भात खान्छ त्यो।
भान्जा चाय पिन्छौ? चाय पिन्छौ?
हजुर।
यही छ।
बच्चा पानी साथी खा
ए पापासँग खाने? ओहो रोटी त खाने अरे। सीता चाय पिउ न, चाय पिउ के।
असर गर्छ।
सो अब म चाहिँ अब एकदमै जाडो छ होइन उतातिर, अब जान लागेको चाहिँ उता लेखतिर बङ्गलाचुली जान लागेको, जस्तो भ्यू टावर होइन, उहाँ चाहिँ यस्तो बबाल छ। चिसो भन्ने भने यहाँ यति खुलो जस्तो तरिका आएको छ, उतातिर भन्ने हो भने यस्तो ढुँडी लाएर पुरै केही देखिन्न र हिमाल पनि देखिन्छ त्यहाँबाट।
ल पानी साथी
म तपाईँहरूलाई हिमाल पनि देखाउँछु है।
मुखी
अब म
रोटी ल्याएर के रोटीसित खानु।
खुवाइदिए
चाहिँ अब यो जाडो एकदमै छ के उतातिर,
अलिक तेल भात खान्छ।
रोटी चाहिँ खाने भनेको छ कि यसले रोटी पनि खान्छ भात पनि खान्छ।
अब चिसोले हान्छ
जा रोटी लिन्छ टमटमले
त्यहाँ त। अब यो गलबन्दी अनि यिनीहरू लगाउनु पर्ने हुन्छ, किनभने जाडो एकदमै छ के उतातिर। सो त्यसको लागि म एक्लै जाँदैछु आज मेरो बुढीलाई छोडेर।
पापासित खाने।
म साँझ सेबरै आउँछु है, टक्क लाएर बस्ने, टक्क गुनी गानी बन्दै है।
चाउमिन।
अब यस्तो तरिकाले जानुपर्छ, जाडो छ। अब एकछिनमा म यहाँबाट निस्किनुपर्छ, साथीहरू उता पर्खिरहेछन् मलाई। मलाई त खाली पेट त गाडीमा उल्टी आउँछ नि छोरी मान्छेले जस्तै, मलाई केही नास्ता छ कि छैन हजुरआमा?
छैन आयो आउँछ त्यो चोरपेटमा।
अहो चोर पेट पो इके यही मासुसँग दिनुहोस् न, यतितिर तातो पानी अलिकति उब्रो गर्नुभयो, म त्यस्तो खान्छु कि थोरै, नत्र उल्टी आउँछ क्या हजुरआमा, पुरै उल्टी आउँछ मलाई त। हजुरआमा मिठो भयो एउटा चोक्टा छ र,
दिएर चोक्टा मामालाई चोक्टा दिए।
अनि मिठो लाग्यो हजुरआमा, चोक्टा दिनु न। अन्त हजुरआमा त चोक्टा दियो भनेर भान्जालाई पो भन्नुहुन्छ कि पुठा गर्नुभयो होला, म त बुझिनँ है गाइस, तपाईँले बुझ्नुभएको बुझ्नु भएन कमेन्ट गर्नु होला त। हामी अब एकदमै तयारी अवस्थामा छौँ, टिको सिको लगाएर। हाम्रो दुला हेर्नुहोस् त, पछि मसँग टक्क हामी दुई भाइ कस्तो हिँड्थ्यौँ होइन, आज दाइ हेर्नु न टक्क लगाएर। आज दाइको ढोकभेट बिहे चाहिँ लगभग 2 महिना हुन लाग्यो नि दाइ, 3 महिना हुन लाग्यो।
3 महिना
अब ट्याक्क आज मङ्सिरको कति गते दाइ? त्यहाँ 24 होइन, 24 गते दाइको के भन्छन् ढोकभेट है।
ढोकभेट
भाउजू पनि राम्ररी देखिनु भएको छ, आहा है हेर्नुहोस् त। अनि भाउजूको हाम्रो दाइको बहिनी अनि दिदी, जेठी दिदी अनि कान्छी बहिनी होइन। अनि मम्मीहरू चाहिँ उता गाडीमा बसिसक्नु भएको छ। अहिले म देखाउँछु उहाँको दाईको भाउजूहरूलाई पनि एकदम राम्रो तरिकाले। दाईको ढोकभेटमा म पनि जाँदैछु। एकदम माथितिर एकदम चिसो छ है। अब दाई टोपी सोपी त के ल्याएको छौ ल है, जाम अब है।
ल भाइ।
ल कस्तो लागिरहेछ दाई? राम्रो लागिरहेछ नि?
राम्रो लागेको एकदमै राम्रो लाग्यो।
भाउजूलाई कस्तो लागिरहेछ? ल ठिक छ दिदी, ल रमाइलो गर्दै जाने है। जीवनमा यसरी जन्ती भएर म फर्स्ट चोटि जाँदैछु।
कसलाई चाहियो खिप फेरि?
अब ढोकभेटमा जानु र बिहेको जन्ती जानु एउटै कुरा हो होइन, जे भए पनि जन्ती जान। फर्स्ट चोटि जाँदैछु। मेरो फर्स्ट चोटि यसरी अनुभव कस्तो हुन्छ जाम है। हाम्रो दाईको मम्मी हुनुहुन्छ, हाई भनिदिनु त यतातिर। अनि दाईको भाउजू हुनुहुन्छ, हाई भनिदिनु भाउजू।
गाडीमा फुल लगाइदियो
अनि हाम्रो दाईको भाउजू केटा, दाईका छोराछोरीहरू, ल हाई भनिदियो सबैजनाले। दाई किन टोलाइरहनु भएको छ? बस्नुहोस् न गाडीमा, बस्नुहोस् दाई, बस्नुहोस्।
ल ल भाइ।
भाउजू जानुहोस् दाईसँग बस्नुहोस् है। ल केटाकेटीहरू खुसी भएको, बस्नुहोस् बस्नुहोस् जानु। दिदी तपाईँ बस्नुहुन्न? जानु बस्नु। कान्छी बस, नटोलौ, दादाको बिहेमा खुसी हुनुपर्छ है। आहा, ओ my God guys, हेर्नु त कति राम्रो हिमाल छ। आहा, कति राम्रो हिमाल। यो के नाम होला यसको? म जन्मियाको हिँ हो हुन त होइन, तर के हो यो? धौलागिरी हो कि हो नि दाई? म सानो थिएँ, म यहीँबाट गएको के यहीँ। आहा हेर्नु त, ओ my God, पुरै यतातिर पुरै खानेहरू पनि छ, निकालेर है। बाबा यो चाहिँ हिमाल हेर्नु न, यति दामी, वाउ हिमाल। था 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 कति जाडो हो हे भगवान्। ल भाउजू झर्नुहोस्, आउनुहोस् दाइ, भाउजू आउनुहोस् है, आउनुहोस् आउनुहोस्।
राम्रोसँग घुम्ती ओढ न, त्यो भएन।
घुम्टे उडाइदिनु दिदी, के हो यसो भाउजूलाई यताउता उ गर्ने गर्नु है।
राम्रोसँग समाते।
आउनुहोस् भाउजू। दाजु कस्तो भयो यात्रा?
मेरो यात्रा ठिकै भइरहेको अहिलेसम्म है।
ल आउनुहोस् आउनुहोस् है। अब चाहिँ हामी माथि यो जाने है। अब अलिकति हिँड्ने त होला कि बोकम दाइ तपाईँलाई? यस्तो चिसो छ नि गाइज, मैले तपाईँहरूलाई हिमाल पनि देखाएँ है। म खासमा जन्मियाको त यतै हो, पछि मात्रै हामी सरेर उता गएको। म लगभग 3-4 वर्ष हुँदा यहाँबाट तल म अहिले भएको ठाउँमा जान गएको टाइम। दाइ नि कतिखेर झरम भन्ने भएको थियो के, बुमिट मात्रै आइन, नत्र मलाई फेरि यस्तो के गाडी यस्तो यस्तो चिजमा फेरि पुरै छोरी मान्छे भन्दा नि अझै ओभर हुन्छ के भयो होला दाइ।
ए बुमिट त होइन? ए ठिकै आयो भाइ।
तपाईँहरू त ठिकै आउनुभयो नि भाउजू, तपाईँलाई बसाइ कस्तो भएको नि? ल दाइ यो ध्वजा सजा बाँधिदिनुहोस् है, कता कता बाँध्न पर्छ ध्वजा बाँधिदिनुहोस् सर।
कहाँ भने?
र त्यहाँनिर हिँड्नु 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 दाइ, ध्वजा बाँधिदियो एक ठाउँ ऊ त्यहाँनिर, यहाँ आउनुहोस् त, ऊ त्यहाँनिर उता त्यो कहाँनिर यहाँनिर, ल ल हो त तिनीहरू बाँधिदियो दाइ।
यति भने
ढोक गर्नुपर्छ है, मलाई राम्रो होस्, मेरो दाइलाई राम्रो होस् एकदमै है। ढोकभेट बास जान्नु भएको छ के र मेरो दाइले त।
जाऊ जाऊ जाऊ। बाहिर बाहिर।
लाज नमानेर खानुहोस् है दाइ। दाइ के खानुहुन्छ? पानी सानी खानुहोस् है। यो नि त तरिका हेर्नु त, पैसाले नचिने हुने भयो दाइ त। मजा आउँछ खान्न दाइ?
एक सर्ट दिन्छ लात किन
ए दाइले के भने होला दाइले हेर्नु त दुला भएर एक सर्ट दिन्छु भन्ने
गाह्रो भयो भने छोडिदिनु।
भन्न त भएन नि। भाउजू कस्तो फिल भइरह बिचरा?
ल लक्ष्मी दाइ टिममा गयो अरे।
ए कता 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 हुन्न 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 यस्तो छ भने पाइन्न। फर्क्यौँ उतै उतै फर्क्यौँ, उतै जाऊँ, उतै फर्क्यौँ, उतै फर्क्यौँ। पैसा पैसा भएन
भएन ए भएन रे।
भएन, घर फेरि घर फर्किनु, फेरि ससुरालीतिर जाने बिना
ए घर फर्किदियो। ए
पाइन्न पाइन्न। कान्छो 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 बस्नु बस्नु, एकछिन जानु।
ल ल
पाइन्न पाइन्न पाइन्न,
दाइ मालाई थुतेर नराखिदिनु होला नि
मलाई त के हुन्छ भिनाजु थाहा छ हामीलाई। पाइन्न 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 पाइन्न,
ल साथी भयो।
भयो।
घर फर्किने घर फर्किने, फेरि ससुराली जाऊँ भिनाजु।
दिँदैन।
बिचरा। दाइले टोपी छोडाउनु चाहिँ हुनुभयो फेरि।
ल
भयो अरे भएन रे, अझै भएन रे।
होइन होइन,
होइन अब त मान्छे हेर त यो तिम्रो नगन्दिउँ यो
ए गाई चाहिँ अझै भएन रे है।
हजुर
यहाँ गर्ने चाहिँ गराएको यहाँ बिचरा।
अनि 2500, 2600, 2700, 2800, ल 3000 रुपियाँ भन न। यो ल अब छोडिदिउँ 3000 रुपियाँ ध्यान
उठाउनु दिदी त्यसलाई।
दिदीलाई भुलान्न बिचरा रुनु भएको भाउजू।
नरुन है नरुन नरुन।
पर गएर गाडीमा छोडिदियो नाम हो।
ल मम्मी है नमस्ते है।
ल सबै आफ्नो आफ्नो ठाउँमा आउनुहोस्, म फोटो खिच्छु है।
अब आउनु।
अब हामीले सामानहरू पनि राख्न छ, यिनी सामानहरू। ल सबैजना एकै ठाउँ हुनु, म फोटो खिचिदिन्छु है। ल ल सबैजना एकै ठाउँ हुनुहोस् त सबै।
हुन्छ
ल है सबैजना सी है, सी सी सी।
ए छोरी आऊ, तिमी छोरी आऊ।
छोरी छोरी जाऊ, तिमी पनि जाऊ। ल है सी गर्नु ल है सबैजना। ल एकचोटि हाँस्नु त सबैजना मुसुक्क। ल मुसुक्क त खोइ त। अनि दाइ र भाउजू त सँगै हुनुपर्छ नि, कति कति 4 मिटर दूरी कायम गरेर थोरै हुन्छ यस्तो त्यो हुन्न है।
ल ल हजुर
यस्तो कुराले कति मान्दैन। के कसो कान्छी हो नि।
एकदम ठिक हो।
ल है ल फोटो चस्मा सस्मा को कोले चस्मा सस्मा लाउने लगाइहाल्नुहोस् है पहिले ज, मैले एउटाभन्दा धेरै फोटो खिच्दैन।
फोटो खिच्दै।
ल है ल है पैसा सैसा हावाले उडाइदेला दाइ भाउजू है, राम्रोसँग है।
हुन्छ
दाइ भाउजूको राम्रोसँग ख्याल गर्नुहोस् है।
ल ल को बस्ने उता?
है भाउजूको राम्रोसँग ख्याल गर्ने।
ल
के को बाई बाई हो के, जान्ला होइन, म पनि जाने हरूसँग।
ल भाइ के छ भाइ अरू खबर?
अरू त सब ठिक छ दाइ, एकदम यति गुड लाग्यो नि दाइ, यति गुड लाग्यो।
दाइको बिहा कस्तो भयो? ए कस्तो लाग्यो यहाँ ठाउँ?
आहा यस्तो चिसो छ नि दाइ, यस्तो चिसो छ कुरै छोड्नु।
अनि दाइको ससुरालीको ठाउँ
ल बस्नु होला है सबैजना है।
बाई बाई दाइ, राम्रोसित जानुहोस्।
ल ल ओके गाइज, अब हामी जान्छौँ। ल ए हात चेप्ला के गरे। ल ल ल है सबैजना रेडी हो नि? ल अब रेडी, हामी जान्छौँ गाइज है। ल अब हामी घरतिर जान्छौँ, यहाँको सबै सक्यो है। धन्न आइपुग्यो, राति पुग्यो, राति पर्यो हो नि।
सामान्य।
र त बरै यो हालत, रात परेर राम राम भाउजूको हालत कस्तो भएको छ है बरै।
ल भाइ बस है,
ल ओके गाइज,
बस के थियो, बस सक्छौ?
जान सक्छौँ क्या हामी जान्छौँ,
लाइट छ?
कहाँ जाने?
भोलि जाउँ ल।
भोलि गए हुन्छ के, यस बेला कहाँ जाने होला है त यार।
बस बस भोलि जाउँ ल।
जान सक्छौँ क्या हामी दुईजना छौँ,
भोलि जाने, भोलि जाने, भोलि यस बेला नि बिचरा कठै।
सक्छौँ कि जान हामी।
ल ओके एभ्री वान, सकुशल आयो।
बस बस
अब अर्को भ्लगमा भेटौँला गाइज। ल सबैजनाले बबाई भनिदिउँ ल, अर्को भ्लगमा भेटौँला। ल दाइ बबाई भनिदियो यतातिर। ल बबाई गाइज, अर्को भ्लगमा यता यता बबाई भनिदिउँ कि सबैजनालाई।
बाई बाई होइन कि यहाँ काम ल बाई बाई ल।
ल दिदी बबाई, ल फुपू बबाई, भाउजू बबाई भनिदिनु यता मोबाइलमा।
Bye bye bye. ल ल कहाँ नि?
ल ओके, नेक्स्ट भिडियोमा भेटौँला है।